प्रहरी र नेपाल टेलिकमले रेनकोट ओढेका भाइरल बालिकाको दुरुपयोग गरेपछि तात्यो सामाजिक सञ्जाल। चौतर्फी आलोचनापछि टेलिकमले हटायो विज्ञापन, के गर्दैछ प्रहरी? केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा अति नै साधारण तर निकै मनमोहक भिडियो भाइरल भयो। सिमसिमे पानी परेका बेला पहेँलो, हरियो र गुलाबी रङको रेनकोट लगाएका तीनजना साना बालबालिका लुरु लुरु स्कुल हिँडिरहेको त्यो दृश्यले देश मात्र होइन देश बाहिरका मानिसहरूको पनि मन जित्यो। भिडियो खिच्नेले मायाले बोलाउँदा पनि कसैतर्फ फर्केर नहेरी आफ्नै धुनमा गन्तव्यतर्फ लम्किरहेका ती अबोध नानीहरूको निश्चल बालापनले सबैलाई बालापनको याद ताजा गराइदियो। कतिपयले उनीहरूमा आफ्नै छोराछोरीको मुहार देखे त कतिपयले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समेत हेडलाइन बनाए। यो एउटा यस्तो दृश्य थियो जसमा कसैको पनि कुनै नियत जोडिएको थिएन, केवल प्रकृतिको काखमा हुर्किएका सरल बालबालिकाको एउटा सहज पल थियो। तर जब यही सरल र भाइरल भिडियोलाई देशका जिम्मेवार र ठुला निकायहरूले व्यावसायिक नाफा र प्रचारबाजीका लागि प्रयोग गर्न थाले, तब यसले सामाजिक सञ्जालमा एउटा ठुलो नैतिक र कानुनी बहस जन्मायो। के कुनै पनि राज्य वा व्यावसायिक निकायले बालबालिकाको अनुमति बिना उनीहरूको पहिचान र तस्बिरलाई आफ्नो विज्ञापन वा प्रचारमा प्रयोग गर्न मिल्छ? यहाँ गम्भीर प्रश्नको केन्द्रमा परेको थियो नेपाल टेलिकम र नेपाल प्रहरीको पछिल्लो गतिविधि। घटनाको सुरुवात तब भयो जब नेपाल टेलिकमले आफ्नो आधिकारिक फेसबुक पेजबाट ती भाइरल बालबालिकाको तस्बिरलाई हुबहु उतार्दै एउटा विज्ञापन सार्वजनिक गर्यो। पहेँलो, हरियो र गुलाबी रेनकोट लगाएका ती बालबालिकाको ढाडमा क्रमशः डाटा, भोइस र एसएमएस लेखिएको थियो। माथिपट्टि मूल्य पनि टाँसिएको थियो। क्याप्सनमा प्याक किन्ने झन्झट बिना निरन्तर इन्टरनेट चलाउनुहोस् भनिएको थियो। पोस्ट बाहिरिने बित्तिकै त्यसमा लाखौं प्रतिक्रिया आउन थाले। तर अधिकांश मानिसहरूले नेपाल टेलिकम जस्तो सार्वजनिक संस्थाले एक साधारण परिवारका बालबालिकाको बालसुलभ पहिचानलाई व्यापारिक प्रयोजनका लागि कसरी प्रयोग गर्न सकेको भन्दै कडा प्रश्न उठाए। प्रश्न यो मात्र थिएन कि विज्ञापन कसरी बन्यो, प्रश्न यो थियो कि के नेपाल जस्तो देशमा बालबालिकाको गोपनीयताको कुनै मूल्य छैन? बालबालिकाको अभिभावकको अनुमति बिना उनीहरूको यसरी व्यवसायीकरण गर्नु बाल अधिकारमाथिको सिधा प्रहार हो भन्दै सामाजिक सञ्जालमा टेलिकमको र नेपाल प्रहरीको चर्को आलोचना सुरु भयो। टेलिकमको मात्र कुरा होइन, यो प्रकरणमा नेपाल प्रहरीले पनि पछि हट्न चाहेन। नेपाल प्रहरीको आधिकारिक पेजबाट पनि यही भाइरल भिडियोको क्लिप र तस्बिरलाई ट्राफिक सचेतनाका लागि प्रयोग गरियो। भिडियोमा पहेँलो रेनकोट लगाएकी बालिकासँग ट्राफिक बत्तीको पहेँलो सङ्केत, हरियो रेनकोट लगाएकीसँग हरियो र गुलाबी रेनकोट लगाएकी बालिकालाई रातो बत्तीको प्रतीकात्मक रूपमा प्रस्तुत गरियो। भिडियोको अन्त्यमा ट्राफिक नियम पालना गर्नुपर्ने सन्देश दिएको थियो, जुन ठिकै पनि हो। यद्यपि प्रहरीको यो सामग्री सचेतनामूलक उद्देश्यका साथ बनाइएको दावी गरिएको भए पनि बाल अधिकारकर्मी र गोपनीयताका विज्ञहरूले यसमाथि पनि गम्भीर प्रश्न उठाए। उनीहरूको तर्क थियो कि उद्देश्य जतिसुकै राम्रो भए पनि ती बालबालिका र उनीहरूका परिवारको लिखित वा मौखिक सहमति बिना उनीहरूको भिडियो र पहिचानलाई यसरी सार्वजनिक रूपमा प्रयोग गर्नु कानुनत र नैतिक रूपमा कुनै पनि हालतमा उचित मान्न सकिँदैन। चौतर्फी आलोचना, तीव्र विरोध र मिडियामा विभिन्न समाचारहरू प्रकाशित भएपछि अन्तत नेपाल टेलिकमले केही बेर अघि मात्रै आफ्नो निर्णयबाट पछि हट्न बाध्य भयो। समाचार प्रकाशन भएको केही समयभित्रै नेपाल टेलिकमले आफ्नो आधिकारिक फेसबुक पेजबाट विवादित विज्ञापन तुरुन्तै हटाइसकेको छ। टेलिकमका प्रतिनिधिहरूले विज्ञापन एजेन्सी मार्फत बन्ने गरेको र चौतर्फी प्रतिक्रिया आएपछि कार्यालय खुले लगत्तै यस विषयमा गम्भीर छलफल हुने समेत प्रतिक्रिया दिएका छन्। टेलिकमले त हतार हतार आफ्नो पोस्ट हटाएर गल्ती स्वीकार्ने सङ्केत गर्यो, तर यो घटनाले नेपाल प्रहरी लगायत अन्य राज्यका जिम्मेवार निकायहरूको कार्यशैलीमाथि पनि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। प्रहरीले अहिलेसम्म यस विषयमा आधिकारिक रूपमा के कस्तो कदम चाल्दैछ वा आफ्नो सामग्रीलाई हटाउने वा सच्याउने भन्ने बारेमा स्पष्ट जवाब दिएको छैन, जसले गर्दा जनताको मनमा अझै पनि प्रश्नहरू उभिरहेका छन्। यो सम्पूर्ण घटनाले हामीलाई एउटा गम्भीर पाठ सिकाएको छ कि प्रविधिको विकास र सामाजिक सञ्जालको अत्याधिक प्रयोगसँगै हामी कतिसम्म असंवेदनशील बन्दै गएका छौँ। यो सम्पूर्ण घटनाले हामीलाई एउटा गम्भीर पाठ सिकाएको छ कि प्रविधिको विकास र सामाजिक सञ्जालको अत्याधिक प्रयोगसँगै हामी कतिसम्म असंवेदनशील बन्दै गएका छौँ। एउटा भाइरल भिडियोको पछाडि दौडिने होडबाजीमा हामीले बालबालिकाको गोपनीयता, उनीहरूको सुरक्षा र बाल अधिकारको सीमालाई पूर्ण रूपमा बिर्सिएका छौँ। चाहे त्यो नाफामुखी विज्ञापन गर्ने नेपाल टेलिकम होस् वा सचेतनाको नाममा बिना अनुमति भिडियो दुरुपयोग गर्ने नेपाल प्रहरी, दुवै निकायबाट भएको यो लापरवाही।
क्षमायोग्य छैन। राज्यका निकायहरू नै कानुनको परिपालना गर्न चुक्छन् र बालबालिकाको हकहितमाथि खेलवाड गर्छन् भने आम नागरिकले कसबाट न्यायको अपेक्षा गर्ने? भाइरल प्रवृत्तिको यो अन्धदौडलाई बेलैमा रोक्न सकिएन भने यसले भोलिका दिनमा हाम्रा कलिला नानीहरूको बाल्यकाल, आत्मसम्मान र सुरक्षित भविष्यलाई सधैँका लागि अन्धकारतर्फ धकेल्न सक्छ, जुन कुनै पनि सभ्य समाजका लागि सह्य हुन सक्दैन।